Reach from me, but you're here in my heart, so who can stop me if I decide that you're my destiny? What if we rewrite the stars? Say you were made to be mine. Nothing could keep us apart. You be the one I was meant to find. It's up to you.
So guys, welcome to new video. आज चाहिँ तपाईहरुलाई यसो बारीतिर लैजाँदैछु, पुरा भिडियो हेरेर साथ दिनु होला। यो तपाईले देखिरहनु भएको छ, यहाँ चाहिँ सिबी, टमाटर, मकै अनि काँक्रा बारीहरू तपाईले देख्दै गर्दै हुनुहुन्छ। यो चाहिँ सुर्योदय_नगरपालिका वार्ड नम्बर 12 स्थित लुम्के टोल स्थित रहेको छ।
परेछ
यहाँ चाहिँ एकदमै अर्ग्यानिक टमाटरहरू टिप्ने बेला भइरहेको छ, जसको मूल्य चाहिँ अहिले यहाँ बारीबाट हामी निकाल्दै गर्दा चाहिँ क्यारेटको हामी 1200सम्म हामी बेचिरहेका छौँ भने यसको मार्केटको मूल्य हामीले किनेर खानु पर्दाखेरि चाहिँ 100 रुपियाँभन्दा माथि केजीको पर्न गइरहेको छ।
बढी हुन्छ हौ। अहिले चाहिँ हामी कोरियामा छौँ है। यहाँ परेको यो चाहिँ के को दाना अरे होइन, इस्कुसको दाना। कोरियामा चाहिँ इस्कुस यस्तो फल्दो रहेछ है। सजिलो छ, बसेर टिप्दा पनि हुन्छ। कोरियाको इस्कुस चाहिँ यस्तो छ साथीहरू, मित्रहरू।
यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ हामी कृषकहरूलाई चाहिँ एकदमै घाटा छ खेती गर्नमा, किनभने भने जस्तो मूल्य यसको भाउ बिक्री भाउ नपाउँदाखेरि एकदमै घाटा छ।
के हो हाम्रो मालिक चाहिँ यता हुनुहुन्छ।
किनभने यो टमाटर हामीले त्यत्तिकै रोपेर मात्र हुँदैन, यसलाई चाहिँ हामीले धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ।
यदि लोकल इस्कुस चाहिएमा चाहिँ हाम्रो मालिकज्यूलाई सम्झनु होला, सम्पर्क गर्नु होला।
हामीले बारी खन्नदेखि लिएर जोत्न, मल छर्नदेखि लिएर रोप्न, सिटा गाड्न, यसलाई स्याहार्न, झार उखाल्नदेखि लिएर विभिन्न प्रकारको यसमा चाहिँ रोगहरू आउने गर्दछ, जसको निम्ति चाहिँ हामीले धेरै नै यसलाई चाहिँ स्याहार्नु पर्ने हुन्छ।
इस्कुस चाहिँ मजाले फलेको, तर इस्कुस अलिक पाटिने भएको छ। अहिले चाहिँ इस्कुसको दाम चाहिँ लगभग यहाँ बोटमै चाहिँ 100 रुपियाँ केजी मात्रै हो।
सो त्यसै कारणले गर्दा हामीले स्टार्टिङदेखि अन्तिमसम्म यसलाई जो हामीले गरेको कामलाई जसले हामीले नगद जोड्दै गर्दाखेरि चाहिँ यसको मूल्यले चाहिँ त्यो भाउलाई पनि उकास्न गाह्रै देखिन्छ।
बजार निस्किसक्दाखेरि चाहिँ पुग्छ 250 जति। 150 रुपियाँ केजी किन्यो भन्छ, एक क्यारेट फ्री।
तर पनि आफूले रोप्दाखेरि खान पाइन्छ, फ्रेस खान पाइन्छ भन्ने कुरा मात्र हो।
यस्तो अफर भनेको त घरिघरि आउँदैन होइन। चाहिएमा चाहिँ सम्पर्क गरिहाल्नु होला।
सो त्यसैले गर्दाखेरि यो टमाटरहरू कुनै पनि खेती सिबीहरू बेच्दै गर्दाखेरि किसानहरूलाई चाहिँ त्यति साह्रो फाइदा चाहिँ छैन।
थोरै थोरै दिइँदैन फेरि, गाडी नै लिएर आउनुपर्ने हुन्छ। अझै त दामी फलेको रहेछ है।
तर यसलाई यदि हाम्रो सरकारले राम्रोसँगले व्यवस्थापन गरिदियो भने, होइन, कृषि बजारलाई राम्रोसँगले लिड गरिदिनु भयो भने, राम्रोसँगले निर्माण गरिदिनु भने, व्यवस्थित गरी व्यवस्थापन गरिदिनु भयो भने चाहिँ कृषकहरूलाई धेरै नै राम्रो हुन्थ्यो होला।
खनाएर राख्नु हो यो त, भरे ग्यास्ट्रिक हुन्छ फेरि। ग्यास्ट्रिक अरे के भन्छ, हिच्चा होला हिच्चा। सिबी पनि मजाले फलिरहेको छ।
किनभने आज खेती किसान यति धेरै गर्छौँ हामी गाउँमा, तर पनि त्यहाँबाट हामीले भने जस्तो मूल्य नपाउँदाखेरि हामी किसानहरू चाहिँ विदेशिनु परेको छ।
एकदमै लोकल टमाटर छ यहाँ चाहिँ, विषादी कुनै पनि छैन। जस यहाँ चाहिँ किरालाई मात्र औषधि विषादी हाल्ने गर्छ, अरू कुनै पनि खासै यो हुँदैन। तर अर्को कुरा चाहिँ यहाँतिर अलिकति भुसेले गर्दा चाहिँ समस्या हुन्छ, त्यसको चाहिँ औषधि हाल्नै पर्छ।
त्यो बाध्यता छ, किनभने हाम्रो परिवारहरू हुन्छ, नानीहरूलाई पढाउनु पर्ने हुन्छ, त्यसैबाट खानुपर्ने हुन्छ, लाउनु पर्ने हुन्छ, वस्तुलाई पनि त्यसैबाट खुवाउनु पर्ने हुँदाखेरि चाहिँ अनि हामीलाई भने जस्तो यो कुराले चाहिँ धान्न पुग्दैन।
नत्र
सो त्यसैले गर्दाखेरि कोही न कोही त विदेशी नै पर्छ। यदि हाम्रो नेपाल सरकारले राम्रोसँगले बिक्री बजारलाई चाहिँ व्यवस्थापन गरिदिनु भयो भने चाहिँ आज कोही पनि विदेश जानु पर्दैन, किनभने जानु आवश्यकतै छैन नि त हाम्रो ठाउँमा, होइन।
कोरियामा अहिले चाहिँ पानी परेको छ, बाटो त हो, कोरियामा पनि रहेछ
कृषि प्रधान देश हो हाम्रो नेपाल।
बाटो। यो ढोकमा पनि लगाइराख्ने हो,
यति धेरै आज यो पूर्वको इलाम, पास्तर, होइन, ताप्लेजुङ, झापा यति धेरै खेती हुन्छ यस ठाउँमा, होइन। जो यस ठाउँको मान्छेहरू त विदेश जानु आवश्यकता म त देख्दिनँ। तर अहिले चाहिँ जो पनि जानु बाध्य छन्, किन भन्दा चाहिँ यो हाम्रो जो खेतीहरूलाई बाट आएको कुरालाई चाहिँ हामीले चाहिँ राम्रोसँग बिक्री भाउ गर्न पाएको छैन।
दामी परेको रहेछ हौ। मन पर्दैन गाडी ल्याएको रहेछ।
त्यसै कारणले गर्दा हामी विदेश जानु परिरहेको अवस्था छ।
टिप्ने हो फुत्त फुत्त
यो कुराहरू होइन तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको त्यो कस्तो छ, तपाईँहरूले कसरी बिक्री भाउ गरिरहनु भएको छ र तपाईँहरूले चाहे जस्तो यदि बिक्री भाउ गरिरहनु भएको छ छैन, त्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।
भएकोले गर्दा बोक्नै परेछ।
र यो भिडियोलाई तपाईँहरूले लाइक सेयर पनि गर्न सक्नुहुनेछ र मेरो सोहन भ्लगलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनु होला र यो पुरा भिडियो हेर्नुहोला। यहाँ धेरै कुराहरू हामी देखाउने प्रयास गरेका छौँ।
सबभन्दा ठुलो समस्या त्यो छ। त्यो चार खुट्टे मुसासँग त टेन्सन भएन, दुई खुट्टे मुसाले फेला पाऱ्यो भने चाहिँ सक्यो।
माथि माथि सागरको।
पासो थाप्नुपर्छ हौ दुई खुट्टे मुसाको लागि।
हाम्रो भाइले जस्तो हाम्रो कर्मले पोर्की पराएको सल्यान एउटा खसी बाख्रै झुन्डाइदिएर
के हो र,
पासो।
दुई खुट्टेलाई थाप्नु पर्छ नि क्या, अनि त्यो चार खुट्टेलाई थापेर।
यो त आँट्थ्यो होला त, सम्झै पऱ्यो।
Out of reach from me, but you're here in my heart, so who can stop me if I decide that you're my destiny?
What if we rewrite